शेयर बजारमा लगानी गर्ने स्थिति नदेखिदा लगानीकर्ताहरूको मनोबल नै कमजोर देखिएको छ, जसले गर्दा नेप्से घटिरहेको छ भने कारोबार रकम पनि एकदमै न्यून छ। एकातिर बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर नघटाउँदा पारेको प्रभाव र अर्कोतिर बजार बढ्ने कुनै पनि आधार नदेखिदा लगानीकर्ता लगानी बढाउन सक्ने अवस्थामा देखिएका छैनन्। सीमित लगानीकर्ता भएको बजारमा परिसूचकमा लगातार गिरावट आइरहँदा अहिले शेयरको माग नै निकै न्यून देखिएको छ। आइतबार परिसुचक नेप्से २.७८ अंकले घटेर 1175.72 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.57 अंकले घटेर 248.42 अंकमा बन्द भएको छ। बजारमा परिसूचकमा गिरावट आएसँगै कारोबार रकममा पनि कमी आएको छ। आइतबार 146 कम्पनीहरूको 20 करोड 55 लाख रुपैयाँ भन्दा बढीको 39,81,000 किता शेयर खरिद बिक्री भएको छ। बजारमा उत्पादन समूहको परिसूचक बाहेक सबै समूह घटेका छन्। उत्पादन समूह 14.17 अंकले बढेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनीहरूको परिसूचक 42.48 अंकले घटेको छ। सबैभन्दा बढी गाँधी ग्रुप पावरका शेयरधनीहरूले 4% भन्दा बढी कमाएका छन्। कर्णाली विकास ब्याङ्कका शेयरधनीहरूले करिब 6%ले गुमाएका छन्।